पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी सन्धिखर्क नगरपालिका अर्घाखाँचीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख प्रशासकीय अधिकृत सर हुनुहुन्छ, केही जानकारी दिनको लागि उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, अहिलेको व्यस्तता अवस्था के छ नगरपालिकाको, के गरिराख्नु भएको छ तपाईँहरूले भनिदिनुहोस् न।
हाम्रो नगरपालिकाको नियमित सार्वजनिक सेवा प्रवाह प्रशासनिक कार्य हाम्रो नियमित भइरहेछ। विकास निर्माणको कुरा गर्नुपर्दा हाम्रा धेरै जसो आयोजनाहरू चाहिँ लगभग हामीले ठेक्का प्रक्रिया सम्पन्न गरेर सम्झौता गरिसकेका छौँ र निर्माणको कार्य जारी छ। कतिपय आयोजनाहरू सम्पन्न भएर भुक्तानी समेत भइसकेको अवस्था छ। यति नै हो सर।
सर, यो आर्थिक वर्षको हामी चैतमा आइपुगेका छौँ। तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै छन्। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर नगरपालिका अगाडि बढेको छ र अहिलेसम्मको उपलब्धि प्रगति के हो त?
स्थापनाकालदेखि नै भन्नुपर्दा सन्धिखर्क नगरपालिकाले भौतिक पूर्वाधार निर्माणलाई मुख्य प्राथमिकताका साथ अगाडि बढाएको थियो। तर अब धेरैजसो भौतिक पूर्वाधारहरू, बाटाहरू अहिले सम्पन्न भइसकेका, बनिसकेको अवस्था छ। हामीले खानेपानीमा राम्रो लगानी गरेका छौँ। लिफ्ट सिँचाइमा हामीले लगानी गरेका छौँ र अहिले अलिकति ट्रेन्ड अलिकति चेन्ज भएर शिक्षाको गुणस्तर सुधार कसरी गर्ने, नागरिकहरूलाई स्वास्थ्य सेवा कसरी दिने भन्ने लगायतका विषयहरूमा र नागरिकहरूको सचेतना अभिवृद्धि, क्षमता विकास, उद्यमशीलता, रोजगारी सिर्जनाका कार्यमा सन्धिखर्क नगरपालिकाले विभिन्न कार्यक्रम योजना मार्फत कार्य गर्दै आएको छ।
यो सन्धिखर्क बजार व्यवस्थापनका लागि, विस्तारका लागि भएका प्रयासहरू, व्यापारी व्यवसायका हकहितका लागि नगरपालिकाले के गरेको छ त?
हामीले व्यवसायीहरूको लागि एउटा इन्भाइरोमेन्ट चाहिँ वर्किङ इन्भाइरोमेन्ट बनाउनका लागि हामीले नीति बनाउने, कानुन बनाउने र व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पर्ने कनेक्टिभिटी पूर्वाधारहरूको निर्माण गर्ने र व्यवसायहरूको क्षमता अभिवृद्धि गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने लगायतका कार्यहरू चाहिँ गरेका छौँ।
समस्या, अप्ठ्यारा, चुनौती धेरै छन् होला सर, र ठुला ठुला योजनाहरू पनि रहेका छन् होला। भनेकै समयमा योजना सम्पन्न गर्नको लागि नगरपालिका कसरी अगाडि बढेको छ?
नेपालमा कुरा गर्नुपर्दा चाहिँ समयमै योजना निर्माण नहुनुको मुख्य कारण भनेको चाहिँ हामीले प्रोक्युरमेन्ट डिले हो। समयमै योजनाको ठेक्का नखुल्ने, समयमै सम्झौता नहुने र काम गर्न ढिलो हुने अथवा असारमा गएर पुरै काम गर्दाखेरि जुन हाम्रो मौसमले साथ नदिने जस्ता कार्यहरू मुख्य मुख्य समस्याहरू रहेका छन्। कतिपय विषयहरू निरन्तर प्रतिस्पर्धा गराउँदा पनि अहिले ठेकदारहरू अनिच्छुक देखिने, अलिकति बढी लो बिड गरेर न्यून मूल्यमा बिड गर्ने, ठेक्का परिसकेपछि त्यो लो बिडमा चाहिँ क्वालिटी दिन अलिकति व्यवसायीहरूलाई गाह्रो पर्ने, यो अलिकति समस्या देखिन्छ।
अन्य त्यस्ता केही समस्याहरू रहेका छन् सर?
अन्य भन्नुपर्दा हाम्रो यो पहाडी क्षेत्र भएको हुँदा पनि अलिकति मेटेरियलको समयमै प्राप्ति पनि एउटा मुख्य समस्या रहेको छ र अहिले थाहा छ यो अन्तर्राष्ट्रिय जगतमा इन्धनको अभावको कारणले गर्दाखेरि कतिपय कन्स्ट्रक्सनका कामहरू इन्धनको अभावले गर्दाखेरि रोकिएका र उनीहरूको लागत चाहिँ बढेको हुँदा निर्माण व्यवसायहरूले गुनासो अलिकति यो पछिल्लो समयमा निर्माण व्यवसायको गुनासो पनि बढेको छ।
प्रमुख समस्या भनेको यो नगरपालिका जिल्लाको बसाइसराई हो, हजुरलाई थाहा छ। रोकथाम गर्नको लागि केही गर्न सक्छ नगरपालिकाले, यस जिल्लाका अन्य पालिकाहरूले?
यो नेपालको मात्रै नभएर विश्वभरि नै ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रतर्फ मान्छे आकर्षित भएर जाने ट्रेन्ड नै हो। तर सन्धिखर्क नगरपालिका अर्घाखाँची जिल्लाको एउटा मुख्य बजार भएको हुँदा अन्य छिमेकी पालिकाहरूबाट सन्धिखर्क नगरपालिकामा पनि समेत बसाइसराई भएर आएको छ। हामीले यसरी हेर्नुपर्दा यो बसाइसराईको मुख्य कारण भनेको यो रोजगारीको खोजी, आम्दानीको खोजी, स्वास्थ्य सेवाको उपलब्धता र राम्रो शिक्षाको खोजीमा चाहिँ व्यक्तिहरू बसाइसराई गर्दो रहेछ। त्यस कारणले गर्दा हामीले हाम्रा सामुदायिक विद्यालयहरूमा कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, हामीले सन्धिखर्क नगरपालिकाभित्रको अर्घाखाँची अस्पतालबाट बढीभन्दा बढी गुणस्तरीय सेवा कसरी दिने ताकि मान्छे चाहिँ स्वास्थ्य सेवाको खोजीमा, राम्रो शिक्षाको खोजीमा बाहिर जान नपरोस् भन्नका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू मार्फत कार्य गर्दै आएका छौँ।
आन्तरिक आय बढाउनको लागि नगरपालिकाले के गरिरहेको छ, के गर्नुपर्छ, के मान्नु भएको छ?
सन्धिखर्क नगरपालिकाको आन्तरिक आय अन्य तराईका पालिकाभन्दा अलिकति न्यून छ। स्थानीय तहको मुख्य आन्तरिक आयको स्रोत भनेको नदीजन्य पदार्थको बिक्री वितरण नै हो। हाम्रो यो भूगोलले गर्दाखेरि हाम्रा नदीजन्य पदार्थहरू अलिकति न्यून छ, तर पनि हामीले धेरै प्रयासहरू गरेका छौँ। हामीले धेरै व्यवसायीहरूलाई करको दायरामा ल्याएका छौँ। हामीले मनोरञ्जन कर, विज्ञापन करको पनि प्रयोग गरेका छौँ र अरू प्रशासनिक दस्तुर सिफारिसका कुराहरू त छँदैछन्। तर एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालको यो अनौपचारिक क्षेत्र चाहिँ अत्यन्त ठुलो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरू करको दायरामा आएका छैनन् र सबैलाई ब्याङ्किङ प्रणालीमा आबद्ध गर्न सकेका छैनौँ। अहिले भर्खरै स्थानीय तहलाई यो प्यान जारी गर्ने अधिकार भर्खरै करदाता सेवा कार्यालय अर्घाखाँचीमा खारेज भयो। अहिले चाहिँ त्यो सेवा अब केही समयभित्र हामीले चाहिँ प्रारम्भ गर्न थालेका छौँ। यो प्यानको अधिकार स्थानीय तहबाट जारी गर्ने हामीले प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ हामीले हाम्रा विभिन्न करहरूसँग लिङ्केज कायम गरेर त्यहाँबाट करको दायरा फराकिलो बनाउँदै गएर दर चाहिँ केही कम गर्ने भन्ने विचारमा हामी नगरपालिका रहेको छ।
तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायम गर्नुपर्छ। तपाईँले आफ्ना मातहतका कर्मचारीलाई पनि केही निर्देशनहरू दिनुपर्छ। के कस्ता निर्देशनहरू दिइरहेको अवस्था हो, कसरी कामहरू अगाडि बढिरहेका छन् प्रशासनिक कामहरू?
यो सुशासन र सार्वजनिक सेवा प्रवाहमा सुधार नै एउटा मुख्य एजेन्डा हो। हामीले नगरपालिकाभित्र आवश्यक पर्ने शाखाहरूको स्पष्ट रूपमा कार्यविभाजन गरेका छौँ, कार्यविवरण गरेका छौँ। हामीले प्रवाह गर्ने धेरैजसो सेवाहरूलाई अनलाइन मार्फत प्रवाह गर्ने प्रयास गरेका छौँ। हामीले हाजिरीलाई संस्था सामुदायिक विद्यालयसम्म हामीले चाहिँ ई हाजिरीमा रूपान्तरण गऱ्यौँ। हाम्रा अरू तपाईँको चाहिने स्वास्थ्य शिक्षातर्फका विभिन्न प्रणालीहरू चाहिँ अनलाइन नै छन्। त्यसो गर्दाखेरि एउटा ट्र्याकिङ सिस्टम, यो कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्यो कि गरेन भन्ने कुरा ट्र्याकिङ सिस्टम पनि रहेको छ। अहिले भर्खर मात्र यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले local government performance assessment system LG pass पनि लागू गरेको छ। यसले गर्दाखेरि पनि कर्मचारीहरू आफूले गर्ने कामप्रति अलि बढी उत्तरदायी हुने गरेको अलिकति अलि त्यो देखिएको छ। यसै क्रममा हेर्नुपर्दा हामीले सक्दो नागरिकलाई सार्वजनिक सेवा कसरी गुणस्तरको दिने, त्यसको सार्वजनिक सेवाको लागत कसरी कम गराउने र अनुमान योग्य समयमा चाहिँ सेवा दिने प्रयास चाहिँ गरेका छौँ।
जनप्रतिनिधि र कर्मचारीको सम्बन्धका कुराहरू धेरै पालिकामा राम्रो छैन, हजुरलाई थाहा छ। यसलाई मिलाउनको लागि कसरी अगाडि बढ्नुपर्छ?
सन्धिखर्क नगरपालिकाको हकमा मैले कुरा गर्नुपर्छ। यहाँ चाहिँ जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध अत्यन्त सौहार्दपूर्ण छ, अत्यन्त हार्दिकता छ। जनप्रतिनिधिहरूको मिसन भिजनलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूले चाहेको कुरालाई कानुन बमोजिम हामीले कार्यान्वयन गर्नुपर्छ। जनप्रतिनिधिले बनाएको नीतिलाई हामीले कानुन बमोजिम कार्यान्वयन गर्छौँ। उहाँहरूले पनि कतिपय प्रशासनिक बाध्यता हुन्छन्, कर्मचारीहरूका प्रशासनिक बाध्यता हुन्छन्। हामीले कानुन हेरेर, कार्यविधि हेरेर खर्च गर्नुपर्ने, कुनै पनि सिफारिस गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि हामीले जनप्रतिनिधिहरूसँग निरन्तर सहकार्य गर्छौँ।
कुनै पनि कुरा कानुन बमोजिम नमिल्ने रहेछ भनेर भन्ने भने यहाँ चाहिँ सन्धिखर्क नगरपालिकाको जनप्रतिनिधिहरू त्यो कुरा बुझ्नुहुन्छ, मनन गर्नुहुन्छ। धेरै प्रोफेसनल रिलेसन चाहिँ रहेको छ।
सर, यो जिल्लामा बाँदर र बदलको आतङ्क पनि बढी छ, हजुरलाई थाहा छ होइन? किसानहरू धेरै चिन्तित छन् यो कुरामा। यसको लागि नगरपालिकाले केही गर्न सक्छ, गरिरहेको छ?
अब बाँदर र बँदेल चाहिँ बस्ती पस्ने समस्या यो आम पहाडी भेगको मुख्य समस्याको रूपमा रहेको छ। सन्धिखर्क नगरपालिकामा पनि केही हदसम्म ती समस्याहरू चाहिँ रहेका छन्। यसमा स्पेसिफिक हामीले कार्यक्रम चाहिँ स्पेसिफिकली त्यो कार्यक्रम चाहिँ योजनागत रूपमा गरेका छैनौँ, तर हाम्रो नीति चाहिँ हामीले यस्ता बालीहरूलाई प्रोत्साहन गर्छौँ जुन बालीमा बाँदेल र बाँदरले चाहिँ क्षति गर्न नसकोस् भन्ने कुरा नै मुख्य कुरा हो।
अन्तमा सर, प्रमुख प्रशासकीयको नाताले सम्पूर्ण नगरवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ? भविष्यमा कसरी अगाडि बढ्दा यो नगरलाई सुखी खुसी बनाउन सकिएला, के मान्नु भएको छ?
म आम यो मलाई हेरिरहनुभएका आम नागरिकहरू, जनताहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूको नजिकको सरकार भनेको स्थानीय सरकार हो। हामी तपाईँहरूको दुःख वेदना मर्म, तपाईँहरूको इच्छा चाहनालाई बुझ्छौँ, तर पनि नगरपालिकाको सीमित स्रोत र साधन हुन्छ। त्यसले गर्दा जनताका अधिकांश आकाङ्क्षाहरू नगरपालिकाले पुरा गर्न सक्दैन। हामीले प्राथमिकता क्रम गरेर जनताका आवश्यकताहरू औचित्यताका आधारमा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। तर पनि सार्वजनिक सेवा प्रवाहको क्रममा हामीले प्रवाह गर्ने सेवाहरूलाई कसरी जनउत्तरदायी बनाउने, कसरी समयमा दिने, कसरी लागत कम गर्ने भन्ने विषयमा हामीले निरन्तर पहल गर्दै आएका छौँ र हामीले आम जनतातर्फबाट पनि यो सहयोगको अपेक्षा गर्छौँ। नगरपालिकालाई कर तिरेर सहयोग गर्नुहोस्, नगरपालिकाका नीति नियम मानेर सहयोग गर्नुहोस्, नगरपालिकाको सार्वजनिक सम्पत्तिलाई तपाईँले माया गर्नुपर्छ। यो सार्वजनिक सम्पत्ति भनेको नगरपालिकाको मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको, नगरवासीहरूको हो। हामीले बनाएका सडकहरू, हामीले बनाएका पूर्वाधारहरूको उपयोग गर्नुहोस् र त्यसबाट बढीभन्दा बढी लाभ लिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण विचार र समय दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।